साथीहरू, यो ठाउँ चाहिँ एकदमै दामी रहेछ है। यतातिर पुरै मान्छेहरूको अति नै भिडभाड हुने ठाउँ रहेछ, घुम्नुको लागि आउने होइन। ठाउँहरू पनि एकदमै दामी रहेछ के, बस्नुको लागि पनि यस्तो व्यवस्था गरेको छ नि त, बस्ने ठाउँहरू पनि पुरै बसिरहेको छ, सबैजना यसरी बसिरहेको छ यहाँ। ल मान्छेहरू त कति धेरै यो ठाउँमा त साथीहरू। ल मान्छेहरू चाहिँ अति नै बढी छ, देख्न सक्नुहुन्छ होइन। सबैजना यहाँनिर चाहिँ बस्ने ठाउँमा चाहिँ बसिराखेको छ होइन। कोही चाहिँ लगेज डोर्याउँदैछ, कोही चाहिँ भने होइन, कोही चाहिँ भने यसरी यहाँनिर यो खेलाउनेहरू बेचिराखेको छ है, हेलिकप्टर प्लेनहरू पुरै। ल ल साथीहरू, म चाहिँ घुम्दै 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 यो ठाउँमा आइपुगिसकेको छ। अनि यो ठाउँमा आएर यो ठाउँतिरको पनि तपाईँहरूलाई दृश्यहरू देखाइदिउँ भनेर चाहिँ देखाउँदैछु होइन। टक्कै अनि यो जुन ठाउँमा आएको छु अनि यतातिर चाहिँ मान्छेहरूको चाप चाहिँ अलिकति बढी नै अलिकति मान्छेहरूको चहल पहल हुने ठाउँ रहेछ होइन। अनि यतातिर चाहिँ प्रायःहरू ज्वेलर्सहरू चाहिँ बढी रहेछ क्या, सुनचाँदी पसलहरू चाहिँ बढी रहेछ होइन। यता साइड पनि तल्लो साइड माथिल्लो साइड पुरै छ क्या यो सुनचाँदी पसलहरू चाहिँ अति नै धेरै रहेछ यो ठाउँतिर होइन। अनि यता अगाडितिरको चाहिँ कस्तो छ है त साथीहरू, म अगाडितिर पनि देखाउँछु है तपाईँहरूलाई। ल यो माथिल्लो साइड चाहिँ यस्तो छ है। साथीहरू घुम्नुपर्छ होइन, यस्तो ठाउँहरू चाहिँ यस्तो दामी दामी ठाउँहरू देख्नु पाइन्छ होइन, ठाउँहरू देख्नु पाइन्छ, घुम्नु पाइन्छ होइन। त्यही भएर म चाहिँ घुम्दै नै छु होइन। यहाँनिर चाहिँ पुरै यो चाहिँ दालमोट बदामहरू चाहिँ पुरै बेच्नुको लागि राखिरहेछ है। पुरै म चाहिँ बाटै बाटो हिँडिरहेको छु। अनि साइडमा चाहिँ कारहरूको लागि पनि यो पार्किङ बनाएको रहेछ, यहाँ पनि रहेछ क्या। यो उता हामी बसेकोतिर पनि छ, छेउमा चाहिँ यस्तै यो लाइन क्रस यसरी गरेर राखेको, यतातिर पनि बनाइदिएको रहेछ यो गाडीहरूको लागि चाहिँ यो। ल यहाँनिर चाहिँ पसलको बाहिर चाहिँ यसरी बसिरहेको छ मान्छेहरू। ल यता अगाडि चाहिँ फेरि अति नै बवाल छ जस्तो लाग्यो है साथीहरू, अगाडितिर झन् साह्रो। जति अघि बढ्यो उति बवाल बवाल ठाउँ देखिन्छ साथीहरू। ल ल है साथीहरू, अगाडितिर चाहिँ अझै सुन्दर सुन्दर छ है साथीहरू ठाउँहरू चाहिँ। म तपाईँहरूलाई देखाउने सक्दो प्रयास गर्नेछु, देखाउँदै लग्नेछु है। तपाईँ भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला है। तपाईँहरूले यो यतातिरको ठाउँहरू पनि तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। ल साथीहरू, म चाहिँ यहाँबाट अगाडितिर जाँदैछु। यो चाहिँ सानो चाहिँ गाडी हिँड्ने बाटो हो, यो गाडी हिँड्ने बाटो चाहिँ धेरै सानो रहेछ क्या। अनि ठ्याक्कै अनि यहाँनिर चाहिँ सानो सानो बगैँचा छ, अनि बगैँचा जस्तो गरी खाली ठाउँबाट चाहिँ म हिँड्दैछु है साथीहरू।
कस्तो दामी डिजाइनले बनाएको यो ज्वेलर्सको आउटलुक चाहिँ कस्तो बवाल लाग्यो भने। ल यहाँ चाहिँ फेरि किन मान्छेहरू सबैजना यस्तोमा आएर थुप्रो बसिरहेको छ यस्तो यस्तोमातिर। खासै यतातिर त खासै त्यस्तो उता होइन, तर यति धेरै मान्छेहरू र यतातिर चाहिँ मान्छेहरू अति नै धेरै देख्न सक्नुहुन्छ है साथीहरू। ल यो ज्वेलर्सको बाहिरी आउटलुक चाहिँ अति बवाल लाग्यो है साथीहरू मलाई यो। पुरै गन्हाइरहेको छ, के के हो के गर्नु, साह्रै नमिठो गन्ध आयो गाइसहरू। यहाँनिर आइपुगेपछि त के गन्हाएको यस्तो नमिठो होइन। बढ्दैछु होइन, अगाडितिरको ठाउँहरू पनि घुमौँ भनेर चाहिँ म चाहिँ घुम्दैछु है साथीहरू। यता चाहिँ के हो यो बिल्डिङ कन्स्ट्रक्सनको नयाँ नयाँ संरचना, नयाँ नयाँ बिल्डिङ बनिँदै रहेछ। पुरै यतातिरको सेक्युरिटीहरू चाहिँ पुरै गन बोकेर बसिरहेको छ हौ, पुरै गनै तेर्साएर बसिराखेको छ है। ल साथीहरू, यस्तो खुल्ला छ है ठाउँहरू चाहिँ, यस्तो खुल्ला ठाउँ छ, मान्छेको त्यति धेरै चहलपहलहरू चाहिँ छैन यो ठाउँमा, आउजाउ गर्ने चाहिँ खासै छैन। अहिले चाहिँ म एक्लै हिँडिरहेको छु होइन। यो ठाउँमा आइपुगिएछ होइन आउनु चाहिँ। ल यस्तो छ है साथीहरू, यताउतिको वरिपरिको दृश्यहरू चाहिँ ठ्याक्क। अनि पर चाहिँ यहाँबाट चाहिँ त प्लाटिनियम भन्ने बिल्डिङ चाहिँ यहाँबाट पनि देखिँदो रहेछ। टक्क यो अगाडि चाहिँ यहाँनिर पेट्रोनास छ, यहाँनिर ठ्याक्क अगाडि। ल।
अगाडिपट्टि गयो भने चाहिँ पुलिस चौकी रहेछ है साथीहरू। यो मेरो पछाडिको भागमा चाहिँ पुलिस चौकी रहेछ है। परबाट हेर्दा त त्यति देखेको थिएन, यहाँबाट हेरेर चाहिँ सेरेको माथि चाहिँ पुलिसको लोगो देखेँ होइन गाइजहरू, पुलिसको त्यो। ल ठ्याक्कै यो अगाडिको बिल्डिङ चाहिँ भनेको चाहिँ वेलनेस भनेको चाहिँ क्या एउटा त्यसको भवन रहेछ ठुलो, वेलनेस भन्ने। ओ हो, यहाँबाट बाटो क्रस चाहिँ गर्नु खोजेको, तर यहाँ त लाइट त केही पनि छैन त। कति धेरै गाडी आयो भने। म चाहिँ यहाँबाट साथीहरू बाटो क्रस गर्नु लागेको। तर गाडीहरू आएको आएको छ नि त, त्यही भएर एकछिन रोकिएको छु है म चाहिँ साथीहरू। अब चाहिँ यहाँबाट काट्नु भनेको परबाट फेरि अर्को गाडी आयो हो। ल अब फाइनली म चाहिँ यहाँबाट बाटो क्रस हानिदिएको है। ल मेरो अगाडि चाहिँ वेल्ला के के हौ यसको यो बिल्डिङ छ, यो ट्याक्कै यो बिल्डिङको अगाडि चाहिँ म हिँडिराखेको छु होइन। अनि यसरी रोडको बिचमा चाहिँ यहाँनिर बिरुवाहरू रोपेको रहेछ। अनि यो चाहिँ बिरुवा चाहिँ हुर्किएर ठुलो भइसकेछ बिरुवा चाहिँ। ल है साथीहरू, अहिले चाहिँ म चाहिँ दुईपट्टि चाहिँ रोड छ, रोडको बिचमा चाहिँ एउटा हिँडिरहेको छु म चाहिँ पुरै। इन्ट्री चाहिँ मैले दुईवटा हाइवेको बिचबाट मारिरहेको छु। यतातिर चाहिँ चराले हगेर सेतै बनाएछ। ल यो चाहिँ परेसम्म यस्तै छ जस्तो छ है, त्यो पनि हिँड्दै जाउँ होइन। मिनरा सिटी 1 रहेछ है साथीहरू यता चाहिँ। मिनरा सिटी 1 भन्नेको अगाडि आइपुगिएछ, प्लाजा सिटी 1 मल। यो चाहिँ गाइजहरू यो अगाडिको चाहिँ प्लाजा सिटी 1 भन्ने मल रहेको छ। ट्याक्कै म यसको अगाडि आइपुगेको छु अहिले चाहिँ। ल मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ एउटा मार्ट छ है साथी, मार्ट पसल छ। अब त्यो पसल चाहिँ यहाँबाट चाहिँ अति नै सुन्दर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि ट्याक्कै त्यो मार्टको अगाडिपट्टि चाहिँ म छु है साथीहरू होइन। ठ्याक्क अनि म यो बाहिरी, यो मार्टको बाहिरी भागमा चाहिँ म दामी रहेछ क्या बाहिरतिरको भाग चाहिँ, यो गार्डनहरू दामी बनाएको रहेछ, देख्न सक्नुहुन्छ है साथीहरू यो। ल म यहाँबाट हल्का भित्रको इन्ट्री हान्दैछु। यहाँभित्र चाहिँ पोखरी पानीहरूको उ बनाएको रहेछ है, स्विमिङ पुल जस्तो रहेछ है न साथीहरू यहाँनिर। कस्तो दामी देखिँदो रहेछ नि त यहाँबाट त वरिपरिको दृश्यहरू त कस्तो। अनि फेरि हावा पनि सरर चल्ने रहेछ, सिरिरी हावा पनि आउने रहेछ। स्विमिङ पुल छ है साथीहरू, स्विमिङ पुल पौडी खेल्नु चाहिँ नमिल्ने खालको स्विमिङ पुल होला है। ल ट्याक्कै यो ठाउँमा आएर म चाहिँ टक्क हल्का भिडियो पनि बनाउँदैछु होइन। ट्याक्कै यो मार्टको अगाडिको भागमा छु म चाहिँ होइन। अनि यहाँको एकदम बवाल छ यहाँनिरको ठाउँहरू चाहिँ साथीहरू। ल है साथीहरू, म चाहिँ अहिले यो मार्टको पनि भिजिट सकेर होइन अगाडितिर बढ्दैछु। अब म चाहिँ यो मार्टबाट चाहिँ निस्किँदैछु है साथीहरू। अनि यो मार्ट चाहिँ एकदमै सुन्दर थियो है, एकदमै यो आएर यहाँनिर बस्नु हावा खाने ठाउँ चाहिँ अति नै बवाल लाग्यो है। ल अब म चाहिँ यो राम्रो ठाउँलाई छोडेर यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि यहाँबाट चाहिँ गाडीहरू आएको आइछ, त्यही भएर म चाहिँ यहाँबाट बाटो क्रस गर्नुको लागि उभिरहेको छु है साथीहरू। ल फाइनली अब म चाहिँ यो मार्ट घुमेर मार्टलाई बिदाई गर्दैछु है साथीहरू। अनि यहाँबाट चाहिँ अब म बाहिरतिर निस्किनु पर्ने हुन्छ साथीहरू, त्यही भएर म चाहिँ अब बाहिरतिर जाँदैछु है। मार्ट चाहिँ एकदमै, मार्टको बाहिरी भागहरू चाहिँ एकदमै सुन्दर रहेछ है। त्यही भएर म चाहिँ घुमी पनि सकेँ होइन मार्टको बाहिरी भागमा। त्यही भएर अब म चाहिँ यहाँबाट बाहिर निस्किँदैछु है। ल अनि म चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। ल है साथीहरू, यतातिरको भिडियोहरू चाहिँ के कस्तो लाग्यो है तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। ल है त साथीहरू, म अब यहाँबाट निस्किँदैछु है त।